नमस्ते सबैजनालाई, I'm back with another episode. आजको एपिसोड चाहिँ स्पेसल छ होइन। मैले पर्सनल कुराहरू चाहिँ मेरो जर्नी, 4 वर्षको जर्नी, त्योभन्दा अगाडिको 5-7 वर्षको जर्नी होइन, त्योभन्दा अगाडिको पनि छ, तर त्यो चाहिँ मेरो फर्स्ट हाफ भनौँ करियरको। फर्स्ट हाफ चाहिँ मेरो 5-6 वर्ष चाहिँ फर्स्ट हाफ, त्यसपछि यो सेकेन्ड हाफ 6 वर्ष जति सेकेन्ड हाफ होइन। म चाहिँ सेकेन्ड हाफको कुरा गर्छु अनि फर्स्ट हाफमा कुनै दिन मुड चल्यो भने चाहिँ म त्यसमा पनि I'll get back to that होइन। अनि आज चाहिँ के कुरा गर्छु भन्दाखेरि मेरो यो जर्नीमा मेन्टर्सले प्ले गरेको, सेकेन्ड हाफमा मेन्टर्सले प्ले गरेको रोल होइन, किन एसेन्सियल थियो मेन्टर्स गर्नको लागि, फाइन्ड गर्नको लागि, अनि हेल्प सिक आउट गर्न पनि किन इम्पोर्टेन्स छ भन्ने कुरा चाहिँ मैले एक्सप्लेन गर्न खोज्छु तपाईँहरूलाई। होपफुल्ली यो चाहिँ बोरिङ हुँदैन होला होइन। मैले तपाईँलाई 2019-20मा लैजान्छु होइन। अनि म चाहिँ नेपालमा काम गरिरहेको थिएँ रिनाउन्ड स्टार्टअपमा, अनि ब्याकएन्ड टिम चाहिँ लिड गरिरहेको थिएँ। अनि त्यसपछि म सिनियर थिएँ मेरो टिममा चाहिँ। अनि त्यो हुने बित्तिकै तपाईँलाई एउटा काइन्ड अफ एउटा फ्रिडम चाहिँ तपाईँसँग हुन्छ होइन। अनि तपाईँ हार्डवर्क गर्नुहुन्छ अनि त्यहाँ चाहिँ तपाईँलाई च्यालेन्ज गर्ने मान्छे भइदिँदैन। अभियसली अरू च्यालेन्जेसहरू त अभियसली छँदै थियो होइन, प्रडक्ट बिल्ड गर्ने, रोल्स एन्ड रेस्पोन्सिबिलिटी, टिमलाई ट्रेन गर्ने होइन, मेन्टरसिप गर्ने, हायर गर्ने, त्यो सबै कुराहरू त छँदैछ होइन। तर तपाईँले हुन्छ नि त्यो कुराहरू त इन्जोय गर्दै जानुहुन्छ होइन। जस्तो तपाईँलाई कसैले च्यालेन्ज गरिरहेको छैन भने त्यसलाई चाहिँ एकदम तपाईँलाई ओ ठिक छ मेरो गेम नै हो यो, खेलिदिउँ न भन्ने टाइपको मेन्टालिटी हुन्छ होइन। अनि म पनि त्यो फेजमा एकदम मजाले गइरहेको थिएँ। अनि मैले मास्टर्स गरिरहेको थिएँ एनसिआइटीमा, कम्प्युटर इन्जिनियरिङ मास्टर्स गरिरहेको थिएँ। अनि एक्सप्लोर गरेँ, एक्सप्लोरिङ फेजमा थिएँ म। नेपालमा काम गरेपछि अब what next, what next भन्ने, अब के गर्ने के गर्ने के गर्ने भन्ने टाइपको त्यो थट्सहरू थियो होइन। अनि मास्टर्सको लागि चाहिँ मैले पढिरहेको थिएँ, खासै राम्रो गएन कोभिडको टाइममा अनलाइन क्लासेसहरू भने कतिवटा सब्जेक्ट चाहिँ रमाइलो नै लाग्यो होइन। मैले डिस्ट्रिब्युटेड सिस्टम एकदम मजाले एक्सप्लोर गरेँ होइन, मजाले बुक पढेर। अनि मलाई इन्ट्रेस्टिङ पनि लागेको थियो त्यति बेलादेखि हुन्छ नि, कसरी बनाउने स्केलेबल सिस्टमहरू, डिस्ट्रिब्युटेड सिस्टमको च्यालेन्जेसहरू के छ भन्ने मजाले एकदम एक्सप्लोर गरेँ क्लासेसभन्दा। अनि अरू सब्जेक्टमा पनि इन्ट्रेस्टिङ थियो। अनि मलाई चाहिँ खासै रमाइलो लागेन। मैले कोर्सेसलाई, त्यहाँको कोर्सलाई ब्लेम गर्न खोजेको होइन, तर मैले त्यहाँ त्यति बेलाको सर्कमटान्सेसमा खासै इन्जोय गर्न सकेन होइन। इन्जोय गर्न नसकेपछि ल अब नयाँ च्यालेन्जेसहरू खोजौँ न त भनेर अनि त्यसपछि मैले फ्रान्स आउने डिसाइड गरेँ होइन। मैले रेकमेन्डेसनबाटै, साथीले पढेको कलेजबाट, अनि त्यसपछि रेकमेन्ड गरेको भएर चाहिँ एउटा इन्जिनियरिङ स्कुलमा डेटा साइन्समा जोइन गरेँ होइन। अनि त्यसपछि एउटा च्यालेन्ज हुन्छ let's see भनेर होइन, यता आउने डिसाइड गरेँ होइन। अनि मेरो सेकेन्ड कन्ट्री नेपालभन्दा पहिला पनि म अर्को कुनै कन्ट्रीमा गइसकेको थिएँ होइन। अनि त्यति बेला चाहिँ च्यालेन्जेस हुन्छ नि, त्यो आफ्नो थट प्रोसेसलाई ब्यालेन्स गर्न नसकेर म फर्केको थिएँ नेपालमा। अनि त्यसपछि यति बेला चाहिँ अब अलिकति मेच्योर भएँ, let's try again भन्ने टाइपको मेन्टालिटी लिएर आएको थिएँ होइन। अनि त्यसपछि यहाँ आएँ अनि मास्टर्स गरेँ, डेटा साइन्समा मास्टर्स गरेँ। त्यसपछि एभ्री स्टेपमा फर्स्ट डे एयरपोर्टमा हुँदाखेरि कलेजको हुन्छ नि ट्याक्सी ड्राइभर, उहाँले पिकअप गर्न आउनुभएको थियो। अनि त्यसपछि यहाँ स्टुडियोमा ड्रप गरिदिनुको लागि होइन, अनि उहाँ आउनुभएको थियो। अनि त्यहाँ एयरपोर्टमा चाहिँ अब उहाँले चाहिँ फ्रेन्च बोल्नु भएन, मैले चाहिँ अब मलाई इङ्ग्लिस बोलेँ मैले होइन, तर उहाँ चाहिँ फ्रेन्च मात्रै बोल्नु हुँदो रहेछ। त्यहाँ नै स्ट्रगल भयो होइन, मलाई सोध्न पनि सबैजनाले इङ्ग्लिस बोल्नु हुँदैन रहेछ होइन। अनि त्यहाँ च्यालेन्ज भयो। अनि त्यसपछि फियर त छँदै थियो, त्यहाँबाट नै सुरु भइसकेको थियो फियर चाहिँ। अनि अननोन ठाउँमा डिफ्रेन्ट कल्चर होइन, डिफ्रेन्ट एक्सपिरियन्स, डिफ्रेन्ट माइन्डसेट होइन, अनि त्यो सबै कुराहरू चाहिँ बिस्तारै डिस्कभर हुँदै थियो होइन। अनि फियर पनि मजाले एड हुँदै थियो होइन, फियर अफ अननोन होइन, त्यो थपिँदै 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 गइरहेको थियो होइन। अनि त्यसपछि अभियसली ग्रोसरिजहरू होइन, सपिङ मलमा गएर सामान किन्दाखेरि अनि तपाईँलाई बोल्न आउँदैन। मैले पहिला ल्याङ्ग्वेज पनि सिकेको थिएन होइन। अनि त्यो बोल्न नसक्दाखेरि तपाईँलाई हुन्छ नि ल एकदम ल सेल्फ डाउट गर्ने, ला कुन ट्राइबमा आएछ भन्ने टाइपको हुन्छ नि, एउटा अपोजिट कम्प्लिटली डिफ्रेन्ट ट्राइबबाट, जस्तो हाम्रो कन्ट्रीबाट आउँदाखेरि यहाँ त तपाईँ कल्चरल सक नै हुन्छ नि त, डिफ्रेन्ट पिपलहरू होइन, सबैको माइन्डसेट डिफ्रेन्ट होइन। अनि त्यसपछि ल्याङ्ग्वेज एउटा छैन होइन, अनि कम्युनिकेट गर्न सक्नुहुन्न तपाईँ बाहिर हुन्छ नि, आफ्नो सोसल लाइफ तपाईँले इन्जोय गर्न सक्नुहुन्न। तपाईँ हुन्छ नि बारमा, क्लबमा, सिनेमा हलमा, रेस्टुरेन्टमा होइन, अनि त्यसपछि म्युजियममा, सबैतिर हुन्छ नि तपाईँलाई बोल्न आउँदैन भनेपछि अभियसली च्यालेन्ज भइ नै हाल्छ होइन। अनि त्यो च्यालेन्जेसहरूले चाहिँ बिस्तारै फियर एड गर्दै गयो होइन। अनि फियर एड हुँदै गर्दाखेरि चाहिँ हुन्छ नि एकदम कन्ट्र्याक्ट भइयो क्या, स्क्विज्ड भयो क्या होइन। अनि सोसल लाइफहरू एक्सप्लोर नगर्ने होइन, अनि त्यसपछि बाहिर अभोइड गर्ने, कति कुराहरू इभेन्ट्सहरू अभोइड गर्ने, त्यो मेन्टली सेप हुँदै गएको क्या। अनि किन भन्दाखेरि चाहिँ त्यो फियर अफ अननोन हो नि त, अनसर्टेनिटी हाम्रो त्यो हुन्छ नि ब्रेनले हामीलाई प्रोटेक्ट गर्न खोजेको नि त होइन। अहिले बुझ्दाखेरि चाहिँ त्यो अहिले थाहा भयो होइन। पहिला चाहिँ ओके किन आइरहेछ हुन्छ नि, म इनफ छैन कि क्या हो होइन, म यो सोसाइटीमा बिलङ गर्दैन कि क्या हो होइन। अनि त्यसपछि त्यो सेल्फ डाउटहरू के होइन, मैले कहिले पनि भाषा सिक्न सक्दैन कि क्या हो भन्ने टाइपको त्यो सेल्फ डाउटहरूले चाहिँ मजाले हुन्छ नि तपाईँको ब्रेनलाई एकदम खाइरहेको रहेछ कि होइन। अनि त्यसले चाहिँ तपाईँको हुन्छ नि सेल्फ कन्फिडेन्स त ह्वात्तै डाउन हुने कि होइन। अनि केही गर्न खोज्दा पनि 10चोटि सोच्नुपर्ने कि होइन। अनि त्यसपछि तपाईँले आफैले आफूलाई क्वेसन सोध्नुहुन्छ, के भइरहेछ, के हो कसो हो भनेर होइन। अनि त्यो कुराहरूले एड हुँदै गयो। अनि त्यसपछि म मास्टर सकाएँ यहाँ। अनि त्यसपछि चाहिँ मास्टर सकाएपछि जब खोज्न च्यालेन्ज, एकदमै च्यालेन्ज होइन। नयाँ ठाउँ हो, मेरो पास्ट एक्सपिरियन्स हुँदाखेरि ल टेक्निकल साउन्ड हुँदा पनि यहाँ त तपाईँले कम्प्लिटली नयाँ सेटअप हो नि त। यहाँ चाहिँ तपाईँले नयाँ करियर नै सेटअप गरेर हो नि त आफ्नो होइन, फ्रेस स्टार्ट गरे हो नि त। अनि त्यसको लागि हुन्छ नि सबै कुरा च्यालेन्ज थियो क्या होइन। इन्टरभ्यूमा प्रेजेन्टेसनदेखि लिएर तपाईँले टेक्निकल इन्टरभ्यूहरू, कोडिङ इन्टरभ्यूहरू सबै होइन च्यालेन्जिङ थियो क्या होइन। अनि खोज्नेदेखि लिएर तपाईँलाई कति यहाँको लोकल्सहरूलाई प्रायोरिटी दिनेदेखि लिएर होइन, त्यो सबै कुराहरू चाहिँ एज अ च्यालेन्ज थपिँदै गयो क्या। अनि त्यो च्यालेन्ज थपिँदै जाँदाखेरि चाहिँ आफूलाई चाहिँ ल म केही गर्न सक्दिनँ कि क्या हो होइन, अनि म इनफ छैन कि क्या हो भन्ने टाइपको त्यो क्वेसन एड हुँदै जाने रहेछ क्या। सेल्फ डाउटहरू अझै एड हुने जाँदै रहेछ क्या। अनि त्यसले अनि फियर तपाईँलाई हुन्छ नि फियर क्रिएट गर्ने क्या होइन। अनि भ्यालिडेसन खोज्ने क्या कसैसँग होइन, ल म गर्नु सक्छु कि सक्दैन, गर्नु सक्छु कि सक्दैन भन्ने टाइपको त्यो हुन्छ नि, कसैले मलाई भनिदियोस् भन्ने त्यो भ्यालिडेसन पनि खोज्ने रहेछ, सोसल भ्यालिडेसन क्या होइन। अनि तपाईँ अब एज बढ्दै जाँदाखेरि तपाईँ ला मैले केही गरेको छैन भन्ने पनि फिल हुन्छ, किन आउटकम त केही आइरहेको छैन होइन। अनि त्यो जर्नीमा, जब सर्च गर्ने जर्नीमा अनि अझ फियर एड गरेँ क्या होइन। आफूमा सेल्फ डाउट गर्ने क्वेसन्सहरू टन्नै नै एड भयो क्या होइन। अभियसली सिचुएसन त्यस्तो थियो, जस्तो कोभिडको टाइम थियो, कोभिडबाट चाहिँ मार्केट क्र्यास होइन, लेअफ टन्नै नै भइरहेको थियो कम्पनीहरूबाट। अनि एउटा कोभिडको पोस्ट कोभिड होइन, पहिला त एकदम पिकमा थियो, त्यसपछि फायरिङ टन्नै चलाएको थियो ठुल्ठुलो कम्पनीहरूबाट। अनि त्यो उसमा अब थियो त्यो, तर त्यसलाई चाहिँ ब्लेम चाहिँ नगरौँ होइन, त्यो क्यापेबिलिटी ममा पनि थिएन होइन, त्यो भएर नपाएको भनेर भन्छु मैले होइन। यदि मैले त्यो माइन्डसेट राखेको भए चाहिँ मैले हुन्छ नि जब नै क्र्याक गर्न सक्दैन थियो जस्तो लाग्छ अहिले चाहिँ होइन। अनि त्यो थियो माइन्डसेट। अनि त्यो कुराहरूले चाहिँ च्यालेन्जेस थियो एभ्री स्टेपमा, राम्रोसँग प्रेजेन्ट गर्न आउँदैन थियो होइन। अनि त्यसपछि आफूले गरेको कुरा प्रपरली प्रेजेन्ट गर्न आउँदैन थियो लिमिटेड टाइम सेटमा होइन। गफ हाने जस्तो हुँदैन नि त, जोतेको त हुँदैन नि त, ल्या यस्तो उस्तो भनेर भनिदिनु त हुँदैन होइन। मेरो लागि नयाँ नै थियो, किनभने नेपालमा हुँदाखेरि अब रिफरलबाट, कनेक्सनबाट एउटा कम्पनीमा काम गरिसकेपछि तपाईँले राम्रो काम गर्नुहुन्छ भनेपछि सिनियर लेभल बढ्दै जाँदा रिफरलमा तपाईँले हुन्छ नि धेरै स्ट्रगल गर्नु पर्दैन होइन, किनभने चिनेको हुन्छ अनि ट्रस्ट हुन्छ। त्यो ट्रस्ट हुने बित्तिकै तपाईँले इजिली हुन्छ नि सेल हुन सक्नुहुन्छ होइन। अब त्यो सिचुएसन अहिले छ कि छैन, तर अभियसली हुन्छ नै, रिफरलबाटै कति कुराहरू चाहिँ काम गर्ने हो होइन। अनि त्यो लेभलको एउटा सेटअप भइसक्यो थियो। यहाँ आउँदाखेरि कम्प्लिटली डिफ्रेन्ट होइन, सबै कुरा आफैले इनिसिएट गर्नुपर्ने, सबै कुरा स्टार्ट क्र्यास एकदम फ्रेसदेखि स्टार्ट गर्नुपर्ने होइन। अनि त्यो स्टार्ट हुँदाखेरि त्यस सबै च्यालेन्जहरू एकैचोटि पर्दाखेरि हुन्छ नि, सेल्फ डाउटहरू टन्नै थप्यो। त्यसपछि 6-7 महिनापछि चाहिँ काम पाएँ होइन, मैले काम स्टार्ट गरेँ। अनि त्यसपछि त्यहाँ पनि सेल्फ डाउटहरू एड हुँदै गयो। अनि म त्यहाँको जस मेरो कलिग्सहरू हेर्दाखेरि मभन्दा एकदम कम्पिटेटिभ लाग्न थाल्यो। अनि 30-35 वर्षदेखि 40 वर्षदेखि सफ्टवेयर डेभलपमेन्ट गरिरहेको मान्छेहरूलाई देख्दाखेरि तपाईँ हुन्छ नि अझ सेल्फ डाउट गर्ने, ला म त केही पनि होइन, म त केही पनि आउँदैन, अनि म स्टार्टमा बोल्न सक्छु कि सक्दैन होइन, एकदम हुन्छ नि काँप्ने, ब्ल्याङ्क हुने होइन, बोल्दा बोल्दै तपाईँलाई अरूले असिस्ट गर्नुपर्ने, त्यस्तो सिचुएसन टन्नै नै आयो होइन। अनि 2 वर्ष जति मैले त्यो भन्छ नि मेरो मेन्टल हेल्थ, सेल्फ डाउट, कसैसँग कुरा नगर्ने। अनि त्यसपछि मलाई एभ्री वर्ड्समा होइन, हामी त हाम्रो मदर टङ त नेपाली हो नि त होइन, हाम्रो इङ्ग्लिस राम्रो हुँदैन होइन, अनि त्यसपछि त्यहाँ स्ट्रगल हुन्छ। अनि त्यसपछि तपाईँले प्रपरली एक्सप्रेस गर्न जान्नु हुँदैन, अनि डिफ्रेन्ट माइन्डसेटको मान्छेहरू हुन्छ, जस्तो यहाँको कल्चरको डिफ्रेन्ट माइन्डसेट हुन्छ, अनि त्यो कुरा तपाईँलाई हुन्छ नि अप्ठ्यारो हुन्छ, अनि डिरेक्ट कल्चरहरू हुन्छ होइन, डिरेक्ट कल्चर हुँदाखेरि तपाईँलाई हुन्छ नि क्रिटिसाइज गर्नेदेखि लिएर होइन, प्रम्प्टली क्रिटिसाइज गर्नेदेखि लिएर त्यो सबै कुराहरू तपाईँ एज अ हुन्छ नि एउटा I witness भएर त्यो अब्जर्भ गरे जस्तो मात्रै हुने रहेछ क्या। अनि त्यसले जाँदा गर्दै जाँदाखेरि चाहिँ एकदमै फियर एड गरेर तपाईँलाई तपाईँको सेल्फ वर्थ नै डाउन गर्ने रहेछ। तपाईँ ब्रेनले चाहिँ पर्सिभ गर्दाखेरि ला म त के पनि होइन भन्ने बित्तिकै त्यो सेल्फ कन्फिडेन्स ड्रप भएर जेरोमा माइनसमा गयो क्या मेरो केसमा चाहिँ। अनि त्यो गर्दाखेरि चाहिँ भने नि यस्तो मलाई मिटिङहरू स्केड्युल गर्न नसक्ने होइन, मिटिङ स्केड्युल गऱ्यो तर लस्ट हुने, इनिसिएट गऱ्यो तपाईँबाट वर्ड आउँदैन, एकदम ड्राई भएर तपाईँ स्टक भएर केही गर्नु सक्नु हुँदैन होइन, सेल्फ डाउट क्या, अब मलाई आउँदैन, म गर्न सक्दैन, यो खतरा मान्छेहरू छ भन्ने टाइपको। त्यो हुँदा हुँदै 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 हुँदा हुँदै यस्तो सिचुएसनमा गयो कि मलाई अब ट्राई गर्नै मन छैन क्या, लाइफमा केही गर्नै मन छैन, मलाई सफ्टवेयर डेभलपमेन्ट पनि चाहिन्छ कि चाहिँदैन त होइन, म साँच्चीकै सफ्टवेयर डेभलपमेन्ट गर्ने हो त, मेरो रेस्ट अफ the life यसमा कन्टिन्यू हुन्छ त। अनि क्वेसन्सहरू क्या, लाइफको क्वेसन्सहरू चाहिँ के गर्ने होइन, मेरो ट्रु कलिङ चाहिँ के हो होइन, त्यो कुराहरू त्यस्तो क्वेसन्सहरू हुन्छ नि जस मजाले हुन्छ नि आफूलाई एभ्री डे क्या, जे गर्दाखेरि पनि तपाईँको नेगेटिभिटीमा जस्तो तपाईँको फेलियर्समा मात्रै दिमागले फोकस गर्ने क्या होइन। अनि त्यसपछि तपाईँको त्यो नेगेटिभ थट्सको लुपमा यसरी फसेँ कि मैले चाहिँ हुन्छ नि 4 वर्ष जति चाहिँ मेन्टली चाहिँ एकदमै स्ट्रगल गरेँ क्या, स्टिल पनि स्ट्रगल गरिरहेको छु। तर अहिले चाहिँ मलाई थट्सहरू के आइरहेछ त्यो चाहिँ लास्ट पार्टमा जाउँला होइन। अहिले हुन्छ नि यो कुराहरू चाहिँ कसरी डिल गरेँ अनि त्यसपछि अहिले के भइरहेछ भन्ने कुरा चाहिँ। अनि त्यो फेजबाट जाँदा जाँदा गर्दाखेरि चाहिँ मैले बिचमा चाहिँ यो प्रब्लम हुँदाखेरि चाहिँ अभियसली मैले चाहिँ आफूले आफैलाई हुन्छ नि आफैले सल्भ गर्नु पनि खोजेँ, सेल्फ बुकहरू होइन, इन्टरनेट भिडियोजहरू टन्नै एक्सप्लोर गरिन्छ होइन, साइकोलोजीको बारेमा पढेँ होइन, किन हामी यसरी सोच्छौँ होइन, किन हामी यस्तो फिल हुन्छ हामीलाई होइन, अनि सेल्फ डाउट कसरी आउँछ, अनि हाम्रो बिलिफ सिस्टम कसरी बस्छ, त्यो सबै कुराहरू एक्सप्लोर गरेँ। टन्नै बुकहरू पनि पढेँ, साइकोलोजिस्टहरूसँग पनि कन्सल्ट गरेँ, थेरापिस्टहरूसँग कन्सल्ट गरेँ होइन। अनि त्यो गर्दा गर्दै जाँदा त्यो कुनै पनि ट्रिकले चाहिँ काम गरिरहेको चाहिँ थिएन। बुकहरू पनि हेरेँ, साथीहरूलाई सेयर पनि गऱ्यो होइन, तर रियल आउटकम चाहिँ केही पनि आइरहेको थिएन क्या। सेम सेम फिलिङ्स, ओके पढिन्थ्यो, पडकास्टहरू टन्नै सुन्थेँ होइन। अनि त्यसपछि होइन हाम्रो न्युरोन्सहरूले, न्युरोसाइन्सले के भन्छ होइन, कसरी काम गर्छ हाम्रो ब्रेनहरू होइन, माइन्डसेट के हो, त्यो सबै त्यस टन्नै नै एक्सप्लोर गरेँ 4 वर्षमा चाहिँ। अनि केहीले पनि काम गरिरहेको चाहिँ थिएन कि होइन। जस्तो मिटिङहरूमा अभोइड नै गर्थेँ मैले साथीहरूलाई चाहिँ तिमी प्रेजेन्ट गरिदेऊ भनेर, मेरो काम पनि तिमी प्रेजेन्ट गरिदेऊ भनेर भन्थेँ। अब त्यो चाहिँ एकदमै वर्स्ट सिचुएसन हो कि। जस्तो तपाईँले काम गर्नुभएको छ तर तपाईँले आफ्नो कामलाई प्रेजेन्ट गर्न सक्नुहुन्न भनेपछि अभियसली तपाईँ भ्यालुएबल हुनु हुँदैन, होइन? तपाईँको कन्फिडेन्स कति लो भएको छ त्यहाँबाट चाहिँ थाहा हुन्छ कि, होइन? अनि एभ्री मिटिङ्समा तपाईँको साथीहरूले हेल्प गर्नु पर्थ्यो क्या, किनभने बोल्दा बोल्दा स्टक हुने क्या, ब्रेन फ्रिज हुने क्या, ला मैले के मिस्टेक गरेँ, त्यस्तो वर्स्ट सिचुएसनमा गइसकेको थिएँ। तर त्यो त मैले सोचेको हुन्छ नि, त्यो सिचुएसनलाई मैले लिएको मेरो मेन्टल स्टेटले गर्दाखेरि चाहिँ त्यो स्टेटमा थिएँ, होइन? अनि मैले त्यो सेल्फ वर्थ चाहिँ यति डाउन गरिसकेको थिएँ कि मैले कहिले पनि क्रस क्वेसन गरेन, आफ्नो राइटको लागि पनि केही पनि बोलेन, होइन? अनि चुप लागेर विटनेस मात्रै गरिराखेँ। अनि त्यो चाहिँ कन्टिन्यू भइरहेको थियो, कन्टिन्यू भइरहेको थियो। अनि एउटा पोइन्ट आयो, त्यसमा चाहिँ वर्स नै भयो, होइन? अनि जहाँ चाहिँ म मेरो भन्छ नि, म त्यो मान्छे चाहिँ होइन भन्ने टाइपको इन्सिडेन्ट भयो, होइन? अनि सबै कुराहरू जस्तो पर्सनल लाइफ, फ्यामिली, रिलेसनसिप सबै कुरामा चाहिँ रिफ्लेक्ट हुन थाल्यो क्या त्यो मेन्टल स्टेटले। अनि त्यसपछि चाहिँ मलाई ओके, अब चाहिँ केही न केही गर्नुपर्छ, होइन? मैले यो स्टेटमा चाहिँ बस्नु हुँदैन, अब मलाई चेन्ज गर्नुपर्छ भन्ने। मतलब पहिला मलाई ड्राइभ थिएन, यस्तै नै हो, यस्तै नै चल्छ, म कहिले चेन्ज हुन सक्दैन भन्ने टाइपको सबकन्सियसली चाहिँ बसिसकेको थिएँ क्या ब्रेनमा। अनि एउटा टर्निङ पोइन्टमा चाहिँ I have to do something भन्ने टाइपको एउटा थट इभोक भयो, होइन? अनि त्यसपछि मैले सुरुमा चाहिँ थेरापिस्टसँग कन्सल्ट गर्न थालेँ। अनि थेरापिस्टसँग कन्सल्ट गरेपछि बिस्तारै टेक्निक्सहरू सिक्न थालेँ। अनि त्यसपछि मैले मेन्टर्सहरू खोज्न थालेँ। मेरो करियर कोच, एउटा करियर ग्रोथको लागि चाहिँ एउटा करियर कोच लिएँ, होइन? अनि त्यसपछि वेलनेस कोचमा मैले एउटा राम्रो कोच भेटेको छु, होइन? उहाँसँग मैले कन्सल्ट गरिरहेको छु, साइकियाट्रिस्ट अनि साइकोलोजिस्ट। उहाँको डोमेन चाहिँ धेरै छ, करियर एक्सपर्ट, होइन? अनि हाई पर्फर्मिङ एथलिट्सहरूलाई ट्रेन गर्नुहुँदो रहेछ उहाँले। टेक्निक्सहरू एकदमै मजाले सिकाउनुहुन्छ, होइन? मैले वेलनेस कोचकोबाट थ्रुबाट चाहिँ भेटेको उहाँलाई, होइन? अनि त्यसपछि मैले अफिसमा पनि मेन्टर्सहरू खोजेँ, आफ्नो टिमभन्दा बाहिरको एकदम एक्सपिरियन्स मान्छेहरू, 35-37 वर्षदेखि काम गर्नुभएको मान्छेहरूसँग चाहिँ हेल्प सिक आउट गरेँ। अब मेरो टिमको मेम्बर्सहरूसँग मैले एक्सप्रेस त गरेको थिएँ मलाई यस्तो यस्तो हुन्छ अनि मेरो थट प्रोसेसहरू यस्तो छ अनि भन्दाखेरि अब रियल त्यो ऊ चाहिँ हेल्प चाहिँ पाएको थिएन क्या, किनभने मान्छेलाई फुर्सद छैन नि त कसैलाई हेल्प गर्नलाई। अनि भने पनि त्यो हुन्छ नि रियल हेल्प चाहिँ मैले हुन्छ नि कनेक्ट भएर गर्ने चाहिँ पाएको थिएन। अनि त्यो भएर मैले हुन्छ नि अरू मान्छेहरूसँग, नोन मान्छेहरूसँग हेल्प सिक आउट गरेँ। अनि कम्पनीमा लक्किली हामीले हुन्छ नि अहिले काम गरिरहेको कम्पनीमा एकदम ठुलो छ, अनि त्यहाँ चाहिँ हामीले जसलाई पनि मेन्टर्स बनाउन सक्छौँ, होइन? ग्लोबल अर्गनाइजेसन हो। अनि त्यहाँ चाहिँ मैले धेरै मेन्टर्सहरूलाई अप्रोच गरेको थिएँ, तर एकजना मेन्टर्सले उहाँले चाहिँ एक्सेप्ट गर्नुभयो। अनि बिस्तारै जब मैले एक्सप्रेस गर्न थालेँ मेरो प्रब्लम्सहरू, म यस्तो यस्तो भइरहेछ, यो कारणले हुन्छ नि मैले आफ्नो हुन्छ नि कन्फिडेन्स लुज गरिरहेको छु भनेर उहाँलाई सेयर गर्दै गएँ। अनि उहाँले ट्रिकहरू सिकाउँदै जानुभयो कि यस्तो सिचुएसनमा कसरी डिल गर्ने, होइन? मेरो करियर कोचले चाहिँ गरेको भनेको चाहिँ फियर कसरी ओभरकम गर्ने, तपाईँको सेल्फ डाउटहरू कसरी बिलिफ सिस्टम बस्यो, हाम्रो ब्रेनले कसरी काम गर्छ, होइन? कसरी हुन्छ नि डिफेन्सिभ मेकानिजममा जान्छ, होइन? कसरी हामीले हामीलाई कसरी प्रोटेक्ट गर्न थाल्छ, ब्रेनले कसरी वर्क गर्छ, अब त्यसलाई डिल गर्नको लागि चाहिँ तिमीले के गर्नुपर्छ भन्ने चाहिँ हुन्छ नि उहाँले क्लियरली चाहिँ मलाई गाइड गरिदिनु भयो, होइन? यस्तो मैले त्यही कुराहरू बुक्सहरूमा पनि पढेको थिएँ अनि पडकास्टमा पनि पढेको थिएँ अनि के सुनेको थिएँ, होइन? पडकास्टमा त पढ्दैन होला, सुनेको थिएँ अनि फ्लोमा गएछ होइन म, अनि सुनेको थिएँ त्यो कुराहरू नयाँ कुरा त थिएन, तर जब मेन्टरसँग एउटा कनेक्सन हुन्छ नि, एउटा डिरेक्ट कनेक्सन, त्यो कनेक्सन चाहिँ भयो क्या। अनि मेरो भ्याल्यु भनेको चाहिँ मैले कसैलाई हुन्छ नि के कुरा कसैले एक्सपेक्ट गर्छ अथवा म के गरेको छ भने एकदम अनेस्ट, होइन? अनि काइन्ड अनि हार्डवर्किङ, अब त्यो मेरो कोर भ्याल्युजहरू भयो, होइन? अनि त्यसले गर्दाखेरि चाहिँ हुन्छ नि उहाँले असाइनमेन्ट दिनुहुन्थ्यो मेरो कोचहरूले चाहिँ, करियर कोच, मेरो अफिसको मेरो करियर ग्रोथ कोच र मेरो मेन्टर उहाँहरूले चाहिँ असाइनमेन्ट दिनुहुन्थ्यो, ओके तिमी यो गर नि त, यो स्टेप्सहरू ल्याऊ नि त होइन। पहिला चाहिँ थिएन, पहिला म ओके यो गर्छु, म आफै गर्छु, एकदम आफ्नै उसमा कहिले गर्थेँ कहिले गर्दैन थिएँ, ओके यसले हेल्प हुन्छ भन्ने हुन्थ्यो अनि गर्नुपर्छ भन्ने हुन्थ्यो। एक दिन, दुई दिन, तिन दिन, चार दिन, पाँच दिन, छ दिन, सात दिन, अनि त्यस्तो कुराहरू चाहिँ हुन्थ्यो। तर मैले गिभअप गरिदिन्थेँ, छोडिदिन्थेँ, ए भइरहेको छैन, आउटकम आइरहेको छैन भन्ने टाइपको। अनि लर्निङ प्रोसेस पनि बुझिएको थिएन नि त। तर जब मेरो मेन्टर्सहरू मैले लिएँ होइन, दुई तिनजना मेन्टर्सहरू, अनि त्यसपछि उहाँहरूले असाइनमेन्ट दिँदाखेरि एउटा होइन गर्नुपर्छ है मैले, किनभने अर्को सेसनमा सोअप गर्नको लागि त मैले केही टास्क त गरेर जानु पऱ्यो नि त होइन, यत्तिकै त मैले गफ हान्न त पाउँदैन नि त, डिटेक्ट गरिहाल्छ नि होइन कोचहरूले चाहिँ। अनि किनभने मैले इन्भेस्ट पनि गरिरहेको छु नि त आफू इम्प्रुभ हुनको लागि, अनि त्यो वेस्ट अफ मनी पनि हो नि त। अनि त्यो हिसाबले चाहिँ अनि मैले उहाँले सजेस्ट गर्नुभएको ट्रिकहरू होइन अप्लाई गर्न थालेँ होइन। जस्तो कि एउटा राम्रो ट्रिकहरू चाहिँ एकदम युजफुल भएको भन्यो भन्दाखेरि सो मैले मिटिङहरू कन्डक्ट गर्दाखेरि म पहिले नै ओभर थिङ्क गरेर होइन ला हुन्छ नि मान्छेहरूसँग कनेक्ट गर्न नसकेर एकदम मिटिङ एकदम नराम्रो तरिकाले चाहिँ स्टार्ट हुन्थ्यो कि। अनि मैले के भनिरहेको छ मेरो माइन्ड चाहिँ कन्ट्रोलमा हुँदैन थियो कि, अनि जे पनि बोलिदिन्थेँ कि होइन, प्रेजेन्ट मोमेन्टमा नभइकन जे पनि बोलिदिन्थेँ कि। अनि मलाई एकदमै फियर हुन्थ्यो क्या ला मैले अनि आफ्टर मिटिङ पनि ए वर्स्ट गरेँ, म चाहिँ वर्स्ट प्रेजेन्टर हो यो भन्ने टाइपको त्यस्तो हुन्छ नि, सेल्फ हर्ट गर्ने अति नै गरेँ। अनि उहाँले चाहिँ ट्रिकहरू सिकाउनु भएको थियो होइन, 180 डिग्री थिङ्किङहरू, अनि त्यसपछि एभिडेन्स बेस्ड थिङ्किङहरू होइन, अनि त्यसपछि भिजुअलाइजेसन टेक्निकहरू होइन। उहाँले चाहिँ हुन्छ नि हाई पर्फर्मिङ एथलिट्सहरूलाई ट्रेन गर्नलाई युज गर्नुहुँदो रहेछ। अनि त्यही टेक्निक्सहरू चाहिँ मलाई सजेस्ट गर्नुभयो, अनि मैले त्यो चाहिँ युज गर्न थालेँ। अनि त्यसपछि युज गरेर फिडब्याकहरू लिन थालेँ, लिएर चाहिँ जान थालेँ एभ्री सेसनमा चाहिँ। अनि त्यसले मलाई एकदमै हेल्प गर्यो होइन। अनि ओके यो चाहिँ रियल थिङ हो है भन्ने टाइपको हुन्छ नि, त्यो बिलिभ सिस्टममा चाहिँ बसेँ क्या। मैले त्यही कुराहरू पहिला पनि गरेको थिएँ, तर मैले हुन्छ नि एकदम भित्रबाट मनबाट हुन्छ नि गरेको थिएन क्या। मैले के भन्नुपर्छ भने एकदम त्यो रेस्पोन्सिबल भएको भन्ने कि के भन्ने होइन, तर त्यसले मलाई काम गर्यो क्या होइन। त्यही भएर त करियर कोचहरूको चाहिँ त्यो हुन्छ नि भ्याल्यु भएको होला होइन। अनि अर्को पनि मेरो अफिसको मेन्टरसँग पनि उहाँसँग पनि मैले सबै कुराहरू एक्सप्रेस गरेँ, ओके यो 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 होइन। अनि त्यसपछि अनि कति कुराहरू उहाँले चाहिँ ओके तिमीले चाहिँ मलाई कन्फिडेन्टली भनिरहेको छौ, यो चाहिँ तिम्रो कन्फिडेन्टको इस्यु हो होइन, तिमीले हुन्छ नि तिम्रो सेल्फ डाउटहरू छ। अनि मलाई पनि हुन्छ स्टिल होइन, फियर हुन्छ होइन, क्वेसन रेज गर्नलाई फियर हुन्छ, उहाँले पनि भन्नुभयो। अनि त्यसपछि एउटा असुरेन्स जस्तो टाइपको ए सबैले फियर फेस गर्ने रहेछ, तर कसरी त्यसलाई हामीले हुन्छ नि च्यानलाइज गर्ने होइन, कसरी हर्ट नगर्ने, सेल्फ हर्ट नगर्ने होइन। अनि मिस्टेक्स गर्नलाई किन डराउने होइन, कहिले कहिले चाहिँ मिस्टेक हुँदाखेरि चाहिँ त्यो चाहिँ एउटा लर्निङ ऊ हो होइन, अपर्च्युनिटी हो। त्यसले त्यो खालि माइन्ड सेट बिल्ड गर्नलाई हुन्छ नि एकदमै हेल्प भयो। सानो सानो टेक्निक्सहरू, सानो सानो ट्रिक्सहरू होइन, ट्रिक्सहरू त नभनौँ, अनि त्यो लाइफ लेसन्सहरू भनौँ न, अनि त्यसले चाहिँ मलाई हेल्प गर्दै गयो क्या होइन। अब म पर्फेक्ट त भइसकेको छैन होइन, तर स्टिल पनि यो गर्दैछु कोचहरू चाहिँ। यसो मलाई कति कुराहरू आफ्नो राइट्सको लागि राम्रोसँग कुरा पनि राख्न आउँदैन थियो कि। नेपालमा चाहिँ ओके हुन्छ नि केही छैन, हामी अब लाइफ यतिकै चलिरहेको हुन्छ, तर ठिक छ जे गर्दा नि हुन्छ, चाहिँदैन मलाई यति भन्ने टाइपको हुन्छ, मलाई स्यालेरी चाहिँदैन, यति भए पुग्छ, म खुसी छु भन्ने टाइपको त्यस्तो हुन्थ्यो। तर तपाईँको आफ्नो सेल्फ वर्थ को लागि हुन्छ नि तपाईँ हुन्छ नि सबै कुरा सेक्रिफाइस गरेर आउनुभएको छ भने चाहिँ ओके किन आफ्नो राइटको लागि किन नबोल्ने भन्ने टाइपको त्यस्तो क्वेसन्सहरू आफ्नो म्यानेजरसँग कुरा राख्नलाई हुन्छ नि डराउने, फियर आउने हुन्छ नि त्यो कुराहरू होइन। अनि त्यसपछि नेगोसिएट गर्ने टेक्निक्सहरू सबै कुराहरू चाहिँ मैले मेन्टरसहरूबाट एकदमै हेल्पफुल भयो होइन। मैले यदि चाहिँ मलाई प्रब्लम भएको 4 वर्षमा हुन्छ नि, म 4 वर्ष स्ट्रगल गरेँ, 4-5 वर्ष चाहिँ, अनि त्यो सबै कुराहरू चाहिँ मलाई one by one, one by one, one by one मजाले त्यो हुन्छ नि सल्भ हुँदै गइरहेछ क्या। मैले एक्सप्रेस गर्न सकिरहेको छु, अनि मैले ओपनली डिस्कस गर्न सकिरहेको छु। अनि त्यसपछि मैले रिलेसनसिप बिल्ड गर्ने हुन्छ नि, पहिला तपाईँले केही कुरा अप्रोच गर्नलाई, फियरलाई ओभरकम गर्नको लागि अथवा भल्नरेबल हुनको लागि त तपाईँले एक्सप्रेस गर्नु पऱ्यो नि त होइन। अनि त्यो कुराहरू चाहिँ म सिक्दै गइरहेको छु क्या। त्यही भएर तपाईँ कुनै प्रब्लम स्टक हुनुहुन्छ लाइफमा, हुन्छ नि, एकदम स्ट्याग्नेन्ट भइरहेछ करियर, के गर्ने, एउटा प्लाटो हिट गर्नुभएको छ भने होइन, तपाईँले मेन्टर्सहरूलाई चाहिँ रिच आउट गर्नुहोस् होइन, एकदम तपाईँको हुन्छ नि ट्रस्टेबल मान्छेलाई। जस्तो तपाईँले रङ मान्छेलाई उ गर्नुभयो भने तपाईँ हुन्छ नि रङ डिरेक्सनमा हुन सक्नुहुन्छ, तपाईँलाई सेल्फ हर्ट अझ अझ हर्ट गर्न सक्छ कि होइन। जस्तो तपाईँले रङ मान्छेलाई भन्नुभयो किन नगरेर आयो, के गरेर आयो, यति पनि गर्न सक्दैन, छ्या यस्तो एक्सपिरियन्स भएर के गरेर आयो होइन, यत्रो वर्ष भइसक्यो किन कन्फिडेन्स छैन, किन कन्फिडेन्स लो छ, त्यसले अझ हर्ट गर्छ होइन। तर तपाईँलाई त्यो चाहिँ चाहिरहेको हुँदैन क्या, त्यति बेला चाहिँ तपाईँलाई सपोर्ट चाहिरहेको हुन्छ होइन। अब भन्दैमा अब फेरि हुन्छ नि त्यस्तो पनि हुन्छ भन्ने टाइपको हुनसक्छ, तर सानसानो कुराहरूले चाहिँ तपाईँलाई पिन्च गर्छ होइन, सानसानो कुराहरूले तपाईँलाई एफेक्ट गर्छ। अनि तपाईँलाई हुन्छ नि त्यो डुङ्गा तराउने मान्छे चाहिँ चाहिएको हुन्छ कि होइन। मैले त्यो अगाडि चाहिँ मैले धेरै नै गरेको थिएँ, मैले आफैले हुन्छ नि म आफै एकदम कम्पिटेन्ट मान्छे भएर त्यो हुन्छ नि विनिङ मेन्टालिटीको मान्छे भएर मैले धेरै कुराहरू एक्सपेरिमेन्ट गरेँ, बुकहरू, सेल्फ हेल्प बुकहरू होइन। अनि त्यसपछि आफ्नै आफैलाई 30 डे 40 डेज च्यालेन्जहरू होइन, ऱ्यान्डम टपिकमा बोल्ने, सेल्फ टकहरू गर्ने होइन। अनि त्यसपछि भल्नरेबल हुने, ऱ्यान्डम मान्छेहरूसँग बोल्ने अनि च्यालेन्ज लिने होइन, अनि त्यो भइरहेको थियो होइन। अनि अर्को भनेको चाहिँ ल्याङ्ग्वेज पनि मलाई एकदम गाह्रो भइरहेको थियो, मलाई यत्रो टाइम आएपछि सिक्न गाह्रो भइरहेको थियो। अनि मैले ल्याङ्ग्वेजको पनि मेन्टर हायर गरेँ। अनि त्यसपछि बिस्तारै मेरो मेन्टरले, मैले गर्ने फेरि हार्डवर्क आफैले हो होइन, त्यो हुन्छ नि मेन्टरसँग फेरि अर्को सेसनमा तपाईँ जानलाई त तपाईँ हार्डवर्क गर्नुपर्छ नि त होइन, यतिकै गफ हानेर जानुहुन्न नि त, ओके यो हो होइन। अनि केही गरेको छैन भने त ठ्याक्क देखिन्छ नि त, अहिले एफर्ट हालिरहेको छैन भने तपाईँले आफैले आफैलाई त्यो झुटो बोल्न सक्नुहुन्न नि त। ओके म यो हो त होइन, म त त्यस्तो होइन नि त, म त एकदम हार्डवर्किङ मान्छे होइन, म एक्सपर्ट होइन, इन्टेलिजेन्ट होइन, तर म हार्डवर्क चाहिँ जहिले पनि गर्छु, मेरो स्ट्रङ क्वालिटी भनेको चाहिँ होइन। अनि गिभअप चाहिँ गर्दैन, त्यो रेजिलियन्स चाहिँ एकदम छ होइन। अनि ल्याङ्ग्वेजमा पनि मजाले हुन्छ नि के गरियो त तिमीले, टास्कहरू दिने, अनि त्यसपछि ओके मैले यो गरेर आएँ, यो गरेर आएँ हुन्छ नि। अनि त्यसले गर्दा एकदम इफेक्टिभ भइरहेछ क्या मलाई, मेरो हुन्छ नि लर्निङ प्रोसेसदेखि लिएर कसैले मोटिभेट गरिरहेछ, तपाईँको भ्यालिडेट त नभनौँ, तपाईँलाई सपोर्ट गरिरहेछ होइन, डिरेक्सन देखाइरहेछ, ओके तैँले यो गर, तपाईँलाई च्यालेन्जेसहरू हुन्छ राइट सेट अफ च्यालेन्जेसहरू दिइरहेको छ क्या, अनि तपाईँलाई हुन्छ नि सही पाथ देखाइरहेछ क्या। अनि त्यसले गर्दाखेरि चाहिँ एकदमै हेल्प भइरहेछ क्या। मेरो यत्रो यति वर्षको एक्सपिरियन्स हुँदा पनि मैले कति कुराहरू चाहिँ सिकेकै छैन रहेछ क्या होइन। अनि मैले त्यो फेस देखेकै छैन रहेछ भनेको त्यो डिफ्रेन्ट एस्पेक्ट अफ लाइफ त्यो एक्सप्लोरै गरेको छैन रहेछ क्या। अनि बिस्तारै अनि मेन्टर्सको हेल्प चाहिँ को इम्पोर्टेन्स के हुन्छ भन्ने कुरा चाहिँ हुन्छ नि मैले धेरै टाइम वेस्ट गरेर अनि कति क्वेसन्स गरेर आफूले आफूलाई हुन्छ नि, अनि धेरै नै पेनफुल थियो क्या यो जर्नी चाहिँ। मैले अहिले इजिली जसरी अहिले भन्दैछु त्यो कुरा चाहिँ त्यति इजियर चाहिँ थिएन होइन। अनि एभ्री मोमेन्ट होइन, हरेक ठाउँमा हिँड्दा बाटोमा हुन्छ नि कोही साथीहरूसँग हुँदाखेरि अथवा कोहीसँग बोल्दाखेरि त्यो त थट्सहरू क्या, तपाईँको फेलियरको थट्सहरू क्या, back to back back to back back to back back to back तपाईँलाई अझ हर्ट गर्ने, ओके के हो त, के हो त, म को हो, म को हो, त्यो क्वेसन्सहरू क्या मजाले हुन्छ नि तपाईँलाई ब्याक टु ब्याक आउने क्या, त्यो लुपै नहट्ने क्या। अनि त्यो ह्याबिट जब फर्म हुन्छ नि तपाईँले त्यसलाई ब्रेक गर्नै सक्नुहुन्न क्या। अनि मलाई त्यो ब्रेक गर्नलाई एकदमै गाह्रो भयो, एकदमै गाह्रो भयो। जर्नलिङ गरेँ होइन, एकदमै मेडिटेसनहरू गरेँ होइन, meditation practice, running continuously running गरेँ होइन, अनि त्यसपछि जिम जोइन गरेँ होइन, सब कुराहरू होइन। अनि मैले लेख्न थालेँ, एक्सप्रेस गर्न थालेँ आफ्नो थट्सहरू, सेल्फ टक गर्न थालेँ। मैले 30 डेजको च्यालेन्जहरू, 40 डेजको च्यालेन्जहरू, ऱ्यान्डम बोल्ने, 2-3 घन्टा बोल्ने अनि रेकर्ड गर्ने अनि स्पोटिफाईमा हाल्ने, अनि त्यसपछि फोनमा ऱ्यान्डमली हिँड्दाखेरि चाहिँ रेकर्ड गर्ने होइन, एक्सप्रेस गर्नको लागि त ब्रेक गर्न एकदमै हार्ड भयो क्या होइन। त्यसरी चाहिँ एकदम लेयर भएर बसेको रहेछ क्या। अनि यो सब कुराहरूलाई चाहिँ ओभरकम गर्नलाई मैले आफै ट्राई गरेँ। अनि कति कुराहरू त्यो त एडप्ट त अभियसली भयो होला लेयर बाई लेयर होइन, सबै कुराहरू यो त्यो लेभलमा अन्डरस्ट्यान्डिङ आउनको लागि त त्यसले एड पनि गर्यो होला हुन्छ नि, एउटा लेयर अफ ब्लक पनि भयो होला।
होइन। तर लास्टमा चाहिँ मेरो ब्रेक थ्रु गर्ने भनेको सबै मेन्टर्सहरू। अनि त्यो भएर म एकदम तपाईँहरू पनि केही कुरामा स्ट्रगल गर्नुभएको छ भनेपछि मेन्टर्स खोज्नुहोस् होइन, रिच आउट गर्नुहोस् होइन। पे गरेर तपाईँले पेड सर्भिस लिन सक्नुहुन्छ अथवा हायर गरेर तपाईँ गर्नु सक्नुहुन्छ भने हायर गर्नुहोस् होइन। सक्नुहुन्न भने चाहिँ हुन्छ नि कसैलाई रिच आउट गर्नुहोस्। तपाईँको मेन्टर सबै कोही तपाईँकै डोमेनको हुनुपर्छ भन्ने छैन, कम्प्लिटली डिफ्रेन्ट डोमेनको पनि हुन्छ होइन। तपाईँले हुन्छ नि रिच आउट गर्दा हुन्छ। तपाईँको सिनियर्स, तपाईँको फ्यामिली मेम्बर होला, तपाईँले फ्यामिली मेम्बरलाई पनि मेन्टर बनाउन सक्नुहुन्छ। सबै कुराहरू ओपनली एक्सप्रेस गर्ने, विदाउट जजमेन्ट तपाईँलाई सजेसन दिने मान्छे खोज्नुहोस् होइन। अनि त्यो मान्छे भेट्नलाई फेरि तपाईँले एकदम टाइम लाग्छ होइन। ट्रस्ट बिल्ड गर्ने हो नि त। एभ्री फेजेसमा तपाईँले एभ्री मोमेन्ट्समा त्यो कनेक्सन जब छोड्नुहुन्छ नि होइन, त्यो कनेक्सन जब तपाईँको बिल्ड हुँदै जान्छ नि, अनि त्यसपछि एकदम दुवैजनाले एफर्ट हाल्ने हो क्या। अनि तपाईँको मेन्टरले तपाईँलाई पुस गर्दै जाने हो क्या। त्यो कनेक्सन बिल्ड हुन जरुरी छ क्या होइन। जस्तो कि अहिले मेरो सबै मेन्टर्सहरूसँग के छ भन्दाखेरि एउटा कनेक्सन छ क्या, प्रोफेसनल रिलेसनसिप मात्रै होइन, मैले पे गर्छु अनि उनीहरूले मलाई हेल्प गर्छ भन्ने होइन क्या, एउटा कनेक्सन छ क्या होइन, जेन्युन कनेक्सन छ। अनि त्यसले गर्दाखेरि चाहिँ जेन्युनली मजाले सुन्ने हो क्या उहाँहरूले चाहिँ। अनि तपाईँलाई हेल्प गर्नलाई कसैले सुन्नु पऱ्यो नि त होइन। अनि त्यस्तो मान्छे चाहिँ खोज्न सक्नुहुन्छ तपाईँले आफ्नो लाइफमा होइन। अनि तपाईँले डिसाइड गर्नु, सबै कुरा एक्सप्रेस गर्नुभन्दा अगाडि रङ डिरेक्सनमा पनि जान सक्छ, तपाईँलाई फन पनि एज अ फन पनि लिन सक्छ कसैले होइन। अनि कतिवटा मैले पनि त्यो पनि एक्सपिरियन्स गरेको छु, साथीहरूलाई भन्दाखेरि लाइटली लिने अनि तपाईँलाई हर्ट गर्छ नि त त्यो कुराहरूले होइन। अनि वर्स्ट हुन्छ झन् होइन, मान्छेले लाइटली लिइदिन्छ त तपाईँ जुन फेजबाट जानुभएको छ त्यो फेजमा गइरहेको हुँदैन। अनि उनीहरूको उसबाट चाहिँ मैले ब्लेम गर्न चाहिँ खोजेको होइन, तर उनीहरूको पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ that's fair होइन। अनि किनभने मान्छे कुन त्यो फेजबाट गइरहेको छैन भने बाल छैन नि त होइन, कसैलाई मतलबै छैन नि, किन हेल्प गर्ने होइन, ए जो गरेर त के पागल भइस् भन्ने टाइपको हुन्छ नि त होइन। म पनि त्यो फेजमा भयो, मैले पनि यो कुराहरू सबै कुरा नभएको भए मलाई पनि त्यो हुन्थ्यो होला होइन। अनि एउटा सेल्फ डिस्कभर गरेको जस्तो अहिले आएर चाहिँ मलाई हुन्छ नि त्यो फिल भइरहेको छ। अनि त्यसैको हुन्छ नि एज अ रिजल्ट होइन, मैले यो सबै कुराहरू जुन फेजबाट म गएँ अनि त्यो सानसानो भिडियोजहरू बनाएर मैले हाल्न चाहिँ स्टार्ट गरेको हो होइन। अनि मैले यसमा कुनै पनि एडिटिङहरू केही पनि गरेको छैन। अनि यो चाहिँ र नै होस् भन्ने हिसाबले होइन, स्टक भयो भने मतलब छैन होइन, भल्नरेबल भएर नै। अनि भल्नरेबल हुन सक्नु पनि हुन्छ नि त्यो चाहिँ एकदम ऊ चाहिँ एउटा मैले स्किल्स लिन खोजेको छ अहिलेको मोमेन्टमा, रिस्क लिने, प्रम्प्टली बोल्ने, आफ्नो ओपिनियनहरू राख्ने होइन, त्यो चाहिँ मैले अक्वायर गर्न खोजिरहेको छु। अनि त्यो भिडियोजको थ्रुबाट चाहिँ मैले हुन्छ नि एक्सप्रेस गर्न खोजिरहेको, प्रम्प्टली के आउँछ माइन्डमा होइन, आफ्नो माइन्ड चाहिँ प्रेजेन्ट गर्ने, एक्सप्रेस गर्ने होइन। अनि छ त्यहाँ धेरै मिस्टेक्सहरू हुन्छ, बोल्दा बोल्दै पनि मिस्टेक्स हुन्छ होइन, त्यस्तो लर्निङ प्रोसेस हो। अनि म त्यसलाई मजाले एक्सेप्ट गर्छु होइन। अनि सबैजनाको लर्निङ प्रोसेस त्यही नै हो, मिस्टेक्स गर्छौँ अनि त्यसपछि हामी अवेर हुन्छौँ नि त होइन। मिस्टेक नगरेपछि कसरी थाहा हुन्छ होइन। म बोल्दा बोल्दा पनि कति वर्ड्सहरू चाहिँ राम्रोसँग प्रोनाउन्स गरेर आउँदैन होइन, त म अवेर छु त्यो कुराहरू चाहिँ होइन। अनि त्यो भएर चाहिँ समरी the nutshell होइन, मेन्टर्सहरू तपाईँ हेल्प, तपाईँलाई एकदम केही कुरामा स्टक हुनुहुन्छ भनेपछि हेल्प सिक आउट गर्नुहोस्, एक्सप्रेस गर्नुहोस् होइन। अनि त्यसपछि तपाईँलाई धेरै नै हेल्पफुल हुन्छ। कसैले मजाले सुनिदियो भने पनि तपाईँको कति कुराहरू चाहिँ क्लियर आउट भएर जान्छ क्या। अनि तपाईँको पाथमा चाहिँ एनर्जी आउँछ क्या, तपाईँ स्टक फिल हुनुभएको छ कतैतिर होइन। अनि केही गर्नै मन छैन लाइफमा, म चाहिँ हुन्छ नि के त what next, what next भन्ने टाइपको क्वेसन आइरहेछ भने सेयर गर्नुहोस् होइन। सेयर गर्नुहुन्न, तपाईँलाई एक्सप्रेस गर्न मन छैन भने कुनै कुनै एउटा फर्ममा क्या, यसो मैले भिडियोजहरू टन्नै रेकर्ड गरेर पनि राख्थेँ कि, प्राइभेट भिडियोहरू युट्युबमा अपलोड गरेर होइन, आफै बोल्ने, ऱ्यान्डम बोल्ने होइन। त्यसपछि मैले भने च्यालेन्जेसहरू मैले टन्नै लिएँ। ओके, तपाईँले एक्सप्रेस गर्न सक्नुहुन्न भने लेख्नुहोस् होइन, लेखेर हुँदैन रेकर्ड गरेर राख्नुहोस् होइन। अनि त्यसपछि तपाईँलाई रेकर्ड गरेर राख्न पनि मन लाग्दैन भनेपछि अरू कुनै फर्मबाट चाहिँ एक्सप्रेस गर्नुहोस् होइन। बक्सिङहरू हुनसक्छ, कम्ब्याट स्पोर्ट्सहरू हुनसक्छ होइन, एउटा एक्सप्रेस गर्ने ऊ हो क्या, त्यो खोज्नुहोस् होइन। अनि त्यसपछि एउटै प्रब्लममा चाहिँ भएर चाहिँ नबस्नुहोस् होइन। अनि हेल्प सिक आउट गर्नुहोस्। तपाईँले यदि फिगर आउट आफैले फिगर आउट गर्न सक्नुहुन्न भनेपछि हेल्प सिक आउट गर्नुहोस्। अनि तपाईँको हुन्छ नि कति वर्ष चाहिँ सेभ हुनसक्छ कि होइन? समरी चाहिँ त्यही नै हो, होइन? धेरै कुराहरू चाहिँ त्यस मलाई प्रम्प्टली चाहिँ आएन होला, होइन? पछि त्यो भिडियो पछि चाहिँ ओ यो भनेको भए नि हुन्थ्यो भन्ने चाहिँ भइरहेको हुन्छ कतिचोटि। तर आजको एपिसोड चाहिँ म यसैमा एन्ड गर्छु, होइन? होपफुली तपाईँलाई हेल्प गर्छ होला यसले। अनि तपाईँलाई केही प्रब्लम्सहरू छ, केही छ भनेपछि रिच आउट गर्न हुन्छ नि, नबिर्सिनुहोस्, होइन? अनि होपफुली तपाईँलाई हेल्प गर्छ। करियरमा चाहिँ गर्न नसक्ने भन्ने कुरा चाहिँ तपाईँले केही नै हुँदैन, होइन? अनि त्यही it's just a matter of time. तपाईँले एफर्ट हाल्नुभयो भने अनि लर्निङ प्रोसेस बुझ्नुभयो भने, मैले लर्निङ प्रोसेस एकदमै भनिरहेको छु, होइन, एभ्री भिडियोजहरूमा। अनि मैले एम्फसाइज गर्न खोजेको यही नै हो क्या। अनि हामीले लर्निङ प्रोसेस बुझ्न जरुरी छ क्या। अनि हामी लर्निङ प्रोसेस नबुझ्दाखेरि चाहिँ हामीले आफैले आफूलाई सेल्फ डाउट गर्ने हो क्या, होइन? अनि आफ्नो सेल्फ वर्थ नै एकदम ल खत्तमै हो म, केही पनि आउँदैन भन्ने टाइपको आउने कि, किनभने हामीले लर्निङ प्रोसेस बुझेको छैन। सबै लर्निङ प्रोसेस हो नि त। म जुन फेजबाट गएँ, होइन, त्यो त अनकम्फर्टेबल हुन्छ नि त, होइन, अर्ली फेजमा। अनि हामीलाई लाग्छ कि it's end of world, होइन? अनि त्यो त होइन नि त। सबै लर्निङ प्रोसेसको त्यही नै हुन्छ, अनि बिगिनिङको जर्नी त्यही नै हुन्छ। अनि त्यो बुझ्नुभयो भने चाहिँ हुन्छ नि। अनि यो प्रोसेसमा मेन्टर्स खोज्नुहोस्, मेन्टर्सले रेस्क्यु गर्न सक्नुहुन्छ, कति इयर्स चाहिँ सेभ हुनसक्छ है त। त्यसो भने आजको लागि चाहिँ ऱ्यापअप गरौँ। धन्यवाद। यदि कसैले सुन्नुभएको छैन होला, यदि सुन्नुभयो भने पनि होइन, thank you. अब म अर्को भिडियोमा चाहिँ अरू कुनै नयाँ टपिकमा डिस्कस गरौँ है त। धन्यवाद।